क्राउड देख्न सक्नुहुन्छ, एकदमै भयङ्कर क्राउड छ यहाँदेखि देख्न सक्नुहुन्छ। एनसेलको नेटवर्कले कामै गरेको छैन, यति धेरै क्राउड छ होइन। यो चाहिँ मैले भर्खरै नयाँ किनेको चस्मा हो कि, कस्तो देखिरहेछ हौ साथीहरू। कहाँ गयो यार बाउ यार, तल गयो यार बाउ, हराएर टेन्सन भयो यार साथीहरू यार। Welcome back to my another new vlog साथीहरू, सबैजनालाई स्वागत छ। अनि आज भनेको माघ 1 गते, ह्याप्पी माघे सङ्क्रान्ति। र आज चाहिँ भने तपाईँहरूको झापा जिल्लामा माइदार भन्ने शिव शताक्षी 10 माइदार भन्ने ठाउँमा चाहिँ एकदम भव्य मेला लागिरहेको छ। र यो मेला चाहिँ 5 दिने मेला लागिरहेको छ। पुसको 29, 28, 29 र माघको 1, 2, 3 गतेसम्म लाग्दैछ। सो आज चाहिँ माघ 1 गते हो है। अब पुसको 29 र 28 र 29 भन्दा पनि आज माघ 1 गते चाहिँ अलिक भव्य लाग्ने भएको कारणले गर्दाखेरि साथीहरू सो भव्य छ। अनि ठाउँ पनि एकदमै क्राउड छ, देख्न सक्नुहुन्छ। As you can see guys, so crowd चाहिँ देख्न सक्नुहुन्छ। ट्राफिक पनि एकदमै कडा छ। यता जुलफी बन्दैछ र हामी सबै परिवारहरू यता हामी मेला भ्रमण गर्दैछौँ। 2081 सालको आज माघ 1 गते। के छ साथीहरू, ठिकै छ? ल अनि ल ल ल ल अनि हामी चाहिँ अब यहाँ रोड तर्दैछौँ। सो त्यही नै हो, आज मेला इन्जोय गरौँ साथीहरू। र यो भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि माघ 1 गतेको यो शिव शताक्षी 10मा माई मेला भइरहेकोमा सबैजनालाई ल ल यतिको चाहिँ हुनु पर्यो के। ल ल ल ल ल हजुर, सिरियाङ ब्लग्स, सिरियाङ ब्लग्स है। ल सबैजनाले सर्च गरेर हेर्नु होला। ल आमामामामामा, crowd, as you can see crowd guys, crowd, मान्छे हिँड्ने ठाउँ छैन। हजुर सब्सक्राइबर मेरो अहिले रिसेन्टली चाहिँ 3500 होला, 3500 छ। ल ल ल ल ल ल एकदम हस् हस् ल है त
राम्रै गर्नुहुँदैछ दाइ, प्रगति गर्नु यस्तै अझै।
ल। आमामामामामामा, मेला एकदमै भव्य छ साथीहरू। आज माघ 1 गतेको दिन। सो सबैजनाले मेला एकदमै मजाले भ्रमण गरौँ मेरो साथ सँगसँगै। As you can see guys, crowd देख्न सक्नुहुन्छ, एकदमै भयङ्कर क्राउड छ यहाँदेखि देख्न सक्नुहुन्छ। हिँड्नलाई मुस्किल छ है। नानी ठुलो मान्छे जस्तो सुकै, बुढापाका जस्तो सुकै भए पनि एकदमै भिड छ, देख्न सक्नुहुन्छ। सो एकदमै आफ्नो ख्याल गरेर हिँड्नुपर्ने छ र आफ्नो एकदमै के भन्नु होइन, रमाइलो छ होइन त, रमाइलो रमाइलो रमाइलो। ल ल ल ल ल ल हो ल है ल। ओके गाइस, मेरो चाहिँ आज साथी पनि आउँदैछ, मसँग काम गर्ने साथी। सो म चाहिँ उसलाई पिकअप गर्न जाँदैछु। ऊ चाहिँ यहाँ पर्तिर आएको छ अरे, अनि मेरो फ्यामिलीलाई चाहिँ मैले यहाँ तल छोडेर आएको छु। सो एकदमै क्राउड एकदमै धेरै छ है। अनि त्यही हो भने अब म मेरो साथीलाई पिकअप गरेर आउँछु। अनि त्यस पछाडि भनेको हाम्रो एक्टिभिटी अब खाने पिउने रमाइलो गर्ने भन्नेको अब सुरु हुन्छ। यहाँनिर पिङसिङ सबै छ, तर म चाहिँ खेल्दिनँ, किन भन्दाखेरि मलाई चाहिँ हाइटबाट एकदमै डर लाग्छ साथीहरू। आमामामा भव्य आजको माघ 1 गते भयो, भोलि 2 गते, पर्सि 3 गतेसम्म लाग्ने यो मेला, वर्षौनी मेला माघ 1 गते माघे सङ्क्रान्तिको दिनदेखि सुरु हुन्छ। तर यसपालि चाहिँ भने कस्तो भने यसपालि चाहिँ 28, 29 र माघको 1, 2, 3 गतेसम्म लाग्ने भएको कारणले देख्न सक्नुहुन्छ साथीहरू, यता पुरै क्राउड देख्न सक्नुहुन्छ। आमामामामामामा, मान्छे त नि खुट्टा हाल्ने ठाउँ छैन साथीहरू। यो त वारीपट्टि हो, यो पुलपारीपट्टि अझै धेरै छ। सो म चाहिँ यहाँ मेरो साथीलाई पिकअप गर्न जाँदैछु, किन भन्दाखेरि साथीले मलाई अघिदेखि पर्खिराखेको है। म चाहिँ ससुराली गएको थिएँ सङ्क्रान्ति मनाउनलाई। सो अघि भर्खर आइपुगेको। अब म यहाँबाट साथीलाई पिकअप गर्छु, त्यहाँबाट म मेरो परिवारसँग भेट हुन्छु। अनि त्यस पछाडि हुन्छ हाम्रो एक्टिभिटी भनेको। अब हेरौँ, अब एक्टिभिटी भन्दा नि अब यो पिङसिङ त म खेल्न सक्दिनँ होइन, तर पनि खाने पिउने बस्ने भनेको रमाइलो भनेको हुन्छ। सो पारिपट्टि चाहिँ सायद म भोलि भिजिट गर्नेछु। आज चाहिँ वारिपट्टिकै भ्लग हेर्नु होला। सो आज बेलुका यहाँनिर चाहिँ एलिना चौहान लगायत बोकेदारीहरू धेरै मान्छेहरू आउने कुराकानी चलिरहेको छ। सो म चाहिँ अहिले मेरो साथीलाई लिन जाँदैछु। पहिले म मेरो साथीसँग भेट हुन्छु, त्यस पछाडि कन्टिन्यू गरौँला है त। साथीहरू फाइनली मेरो साथी पनि भेटिसकेको छ। के छ खबर?
एकदम ठिकै छु अहिलेसम्म।
कति बेर पर्ख्यो हो मलाई?
पर्खिनु चाहिँ लगभग 3 देखिको 3.5 घन्टासम्म पर्खे।
एकदमै सरी भन्न चाहन्छु, किन भन्दाखेरि म चाहिँ ससुराली गएको थिएँ नि त, अनि भाइ नै होला होइन, भाइ नै हो नि।
भाइ भन्दा पनि
अनि के छ खबर तिम्रो चाहिँ?
ठिकै छ।
ठिकै छ नि। मेला कस्तो लागिरहेछ आज?
राम्रै छ।
राम्रै छ नि। सो गाइज अब चाहिँ फाइनली मेरो साथीहरूसँग पनि भेटिसकेँ। मैले मेरो फ्यामिली तल छोडेर आएको छु। अब चाहिँ हामी त्यहाँ गएर अनि हाम्रो इन्जोयमेन्ट चाहिँ त्यहाँबाट सुरु गर्छौँ है। सो जाउँ होइन त?
जाउँ जाउँ।
जाउँ जाउँ। अनि तिमी चाहिँ के अनि एक्लै आइदिएको?
एक्लै भन्दा नि अघि साथीहरू थियो, अनि साथीहरू पठाएर पनि सोल्टीलाई पर्खेको पर्खे भइदियो क्या।
आमामा, मलाई चाहिँ यति धेरै माया।
अरे सोल्टीलाई माया नगरी कसलाई
ठिक छ त। ओके छ त, ओके छ त। ल अब जानुपर्छ, मेरो परिवारहरू छ कि फेरि, म चाहिँ परिवार भएको मान्छे होइन, हुनु त तिम्रो पनि छ तर मैले चाहिँ परिवार सबै लिएर आएको छु क्या।
परिवारै हो नि त। ए।
ससुरालीबाट नानीहरू आएको छ, छोरीहरू आएको छ। सो सबैजना बसेर एकछिन रमाइलो गरौँ होइन। अनि त्यस पछाडि भनेको अब अरू भनेको अब विचार गरौँला होइन। पारीपट्टि चाहिँ भोलि घुमाउँला।
ओके छ।
पारीपट्टि चाहिँ भोलि घुमाउँला, आज चाहिँ वारीपट्टि नै घुमाउँ। के छ विचार?
एकदम
एकदम रमाइलो होइन। अनि यस्तो अस्ति यस्तो हिरो भएर हिँड्छ?
अरे के गर्नु त सोल्टी, अनि सालमा एकखेप आउने मेला हो, आफ्नो गाउँको मेला, अनि हिरो नभएर के भएर चाहिँ घुम्नु त अनि।
आम्बो। मेला, हैट। क्राउड चाहिँ साथीहरू देख्न सक्नुहुन्छ, पारी क्राउड देख्न सक्नुहुन्छ, एकदमै भिडाभिड छ होइन। जस रमाइलो भइरहेको छ। अब अझै खाँदै गएपछि रमाइलो हुन्छ। सो अब चाहिँ म बिस्तारै कन्टिन्यू गर्छु, अहिले चाहिँ म स्टप गर्छु है त। सो गाइज हामी चाहिँ अहिले माई मेलामा ठ्याक्कै छौँ होइन। अनि मैले मेरो साथी पनि लिएर आइसकेँ। अनि यहाँ चाहिँ आज यस्तो खतरनाक भइरहेको छ, एनसेलको नेटवर्कले कामै गरेको छैन, यति धेरै क्राउड छ होइन। सो मैले चाहिँ मेरो फ्यामिलीलाई यहाँनिर बस्दै गर्नु भनेर भनेको थिएँ, यो नानीहरू खेल्ने ठाउँ अगाडि, त्यहाँ आउँदा थिएन। अनि फोन गर्नु खोजेको भेटिराखेको छैन मेरो फ्यामिलीलाई चाहिँ होइन। अब फ्यामिली नभेटीसम्म अरू प्लान हुँदैन क्या। सो त्यही भएर चाहिँ अनि गरिरहेको छु, कल ट्राई गरिरहेको छु होइन, तर टावरै आएको छैन आज। यस्तो भिड होइन, एनसेलको टावरै जाम भइदिएको छ क्या। आम्मामामामा के भन्ने होइन। आज खेलो साउजी बनो। हाम्रो गङ्गु छेत्री दिदी पनि आउनु भएको थियो, तर भेट्न पाइएन है। अब यहाँ हाउजी खेलौँ साउजी बनौँ भन्ने नारा एकदमै चलिराखेको छ। सो माई मेलाको माहौल। अनि यो चाहिँ मैले भर्खरै नयाँ किनेको चस्मा हो कि, कस्तो देखिरहेछ हौ साथीहरू। साथीहरूले पनि चस्मा लगाइरहेको छ, लु मलाई पनि किनिदेऊ न हो भनेको, किनिदियो त साथीले रेबनको। अनि मेरो फ्यामिलीहरू चाहिँ यहाँ रोटेपिङको अगाडि छ भनेर भन्ने खबर आयो। सो नानीहरू आएको थियो, पिङ खेल्दै होला, अनि म त्यतै जाँदैछु साथीसँग होइन। अब केही समय पछाडि हाम्रो खाने बस्ने कार्यक्रम पनि सुरु भइहाल्छ साथीहरू। सबैजनाले भ्लग हेर्नुहोला। अब भ्लगर दोस्त मातिरहेछ आज चाहिँ, माइन्ड नगर्नु होला, किनभने आज माघ 1 गते हो नि त, माघे सङ्क्रान्ति। सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति।
2 hours later.
कहाँ गयो यार बाउ यार, तल गयो यार, बाउ हराएर टेन्सन भयो यार साथीहरू यार, बाउ हराइदियो मेलामा, बाउ हरायो साथीहरू। म बाउ नै खोजिरहेको छु, टेन्सन भयो यार। कहाँ गयो गयो यार बाउ हराएर टेन्सन, भाइहरूसँग आइरहेको छु होइन बाउ खोज्नलाई, पाएकै छैन यार बाउ कहाँ गयो गयो यार, टेन्सन भयो यार।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
3 hours later.
Finally ठ्याक्कै म पनि खोजेर नभेटाएर चाहिँ ठ्याक्कै घरमा आइपुगिरहेको थिएँ, तर यहाँ हाम्रो दाजुले अब ल्याइदिनु भएछ होइन। अनि बाउ पनि ठ्याक्कै आइपुग्नु भयो। अनि यहाँनिर चाहिँ कहाँ पिल्छायो यो, आम्मा सानो पिल्छाएको छैन यहाँ हेर्नु न।
कहाँ कहाँ लडियो लडियो नि हौ।
आम्मामामामा, पुरै धसारिएको छ त।
यो गाडी, यो बाइकले हानेर यहाँनिर।
बाइकले पनि हान्यो।
यहाँनिर डम्मै हान्थ्यो क्या।
अनि घर कस्तो घर कता हो भन्ने थाहा हुँदैन तपाईँलाई?
मेलामै
त्यही त घर आउनु खोज्दा यो माई खोलाको पुल त दुईचोटि ओहोरदोहोर गरेँ होला।
निशा लागेछ कि
तर त्यो एउटा सोध्छु यता भन्छ, माइधार कहाँ भन्दा यता भन्छ, त्यता ओहोर दोहोर हिँड्दा हिँड्दा हिँड्दा
अनि घर कता हुने थाहा हुँदैन अझैसम्म?
त्यही त माइधार चाहिँ आइपुग्नु पाएन माया गरेर।
माई होइन कि माइधार त माइधार भइगयो हो, तर वारी पारी सुरुङ्गा कता हो, माइधार कता भन्ने थाहा छैन अझैसम्म?
अन्त हिँड्ने आजमा ओहोर त त्यो माई खोलामा ओहोर दोहोर
बट गाइज म के भन्छु भने फाइनली बाउ is safely अब घर आउनु भएको छ, हाम्रो दाइले ल्याउनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। हात मिलाउनु दाजु, उल्टै हात भयो भने। हजुरको घर चाहिँ
मेरो यहीँ त्रिवेटोल।
त्रिवेणी टोल।
हजुर,
हजुरको नाम पनि भनिदिनु न।
मलाई कोइराला कान्छा भन्छन्।
कोइराला कान्छा, सुरुङ्गाकै पर्नु भयो होइन?
हजुर,
ल धन्यवाद होइन।
धन्न नि हौ।
अब जति भाडा भयो भने म दिन्छु, तर बाबालाई ल्याइदिनु भयो होइन। म सानो खोजेको अहिले अनि आम्मामामामा म धुरधुरी रोएँ हो, कहाँ गयो गयो।
होइन उहाँलाई त पक्का निशा लाग्यो,
म त नानीको लागि खेलाउने किन्दै थिएँ कि हिँडेको हिँडेको भएछ, कहाँ गयो गयो। यहाँ पाहुनाहरू आइरहेछ घरमा। अनि
त्यस्तै हो, कहिलेकाहीँ निशा लाग्दा।
ल त्यही हो साथीहरू, अब बाउ आइपुग्नु भयो घरमा होइन।
बस्नु बस्नु न। अब चाहिँ प्लेनमा
त्यही नै हो, अब दाइलाई म अब दाइलाई पनि टाइम छैन होला होइन, दाइको पनि अब बिजनेस सिटी सफारी अब जे यताउता चलाए पनि अब उहाँलाई पनि म भाडा दिएर पठाउँछु। सो बाँकी भिडियो भनेको चाहिँ अब हेर्दै गरौँ।
माथि होटलमा।